र दर्शक महानुभावहरू, अहिले सचेत धरानी समूहका हाम्रा दाईहरू आउनुभएको छ र उहाँहरूले चाहिँ असार 8 गते जुन ह्यान्डओभर हुँदैछ सचेत धरानी समूहले निर्माण गरेको एसडिएस रक गार्डेन, त्यसको उद्घाटनको लागि र स्थानीय सरकारले ह्यान्डओभर गर्ने जुन कार्यक्रम छ, मेयरज्यूलाई आज निमन्त्रणा गर्न उहाँहरू आउनुभएको छ र निमन्त्रणा पत्र अध्यक्ष निरज लिम्बू दाई मार्फतबाट चाहिँ ह्यान्डओभर हुँदैछ प्रमुख आतिथ्यको लागि। असार 8 गते एसडिएस रक गार्डेन औपचारिक रूपमा उद्घाटन हुँदैछ। हजुर, यो चाहिँ निमन्त्रणा हो मेयर साहबलाई।
हजुर, यो हाम्रो गार्डन ह्यान्डओभरको चाहिँ असार 8 गतेको चाहिँ निमन्त्रणा। हजुर, र यहाँ मिडियाबाट हेर्नुभयो जति पनि हुनुहुन्छ होइन, हामीलाई सहयोग गर्ने हाम्रो दाताहरू, साथीभाइ, छिमेकी, धरानको सबै बासिन्दाहरू, उहाँलाई नै एकदम हाम्रोबाट चाहिँ इन्भिटेसन चाहिँ निमन्त्रणा छ। असार 8 गते समय चाहिँ हाम्रो दिनको 1 बजे। र अनलाइन मिडियाको सबै यहाँ जति तपाईँहरूको एसोसिएसनको हुनुहुन्छ नि, उहाँहरूलाई पनि हाम्रो एउटा पत्र आउँछ र नेपाल पत्रकार महासङ्घ उहाँहरूलाई हुन्छ र हाम्रो 20वटै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र कार्यपालिका सदस्यज्यूहरू होइन, सबैजनालाई र स्वतन्त्र नागरिक भयो, स्वतन्त्र दिदीबहिनी समूहहरू होइन, उहाँहरूलाई पनि एउटा निमन्त्रणा आउँछ। हामीले एकदम त्यो एकदम ठुलो चाहिँ बनाएको छैन, अलिक सानै ठिकैको निमन्त्रणा चाहिँ दिइरहेको छौँ हामीले भनौँ न।
सिम्पल हुन्छ।
हो। त्यस मेयरज्यूसँग निकै लामो छलफल पनि भयो, के के कुरा भयो?
यही हाम्रो गार्डन अब ह्यान्डओभर भएपछि चाहिँ यसलाई कसरी सञ्चालन गर्ने होइन, मेन कुरा चाहिँ अब कसरी स्टाफहरूलाई राख्ने, के गर्ने हो, त्यही कुराहरू। अब अलिकति हामीलाई अहिले मेन भनेको त्यहाँ पानीको अलिकति समस्या छ होइन, त्यो पानीको लागि पनि केही अल्टरनेटिभ दिनु पऱ्यो हामीलाई भन्दाखेरि उहाँले त्यो कुराहरू हुन्छ म हेर्छु र त्यसलाई म के होइन सम्बोधन गर्छु भन्नुभएको छ त्यो कुराहरू।
पोजिटिभ कुरा भयो।
पोजिटिभ। मेन त्यही हो। हस्, thank you.
सेवारो नमस्कार। अनि हिजैदेखिको कुरा चाहिँ आज म जोड्न गइरहेको छु। हामीले धेरै किन भूमिका तान्ने, अनि हाम्रो अभियान अथवा मेयर हर्क साम्पाङको अभियान सबैलाई अहिले जानकारी भएकै छ होइन। सबै उहाँ पनि अफिस जानलाई हतार भइरहेको छ, धेरै सेड्युलमा रहेर हामी पनि भोलिको कार्यक्रमको तयारी गर्नु छ। सर्वप्रथम खानेपानी। सुम्निमा पारुहाङको छैन, अर्को पनि छ, तर अहिले चाहिँ पानी नै। अनि अहिले चाहिँ हामीले कोका खानेपानी 1 सक्सेस गरिसकेका छौँ होइन, र दोस्रो कोका दोस्रो पनि सुरु भइसकेको छ। त्यसको लागि पनि पाइपको आवश्यकता छ भन्ने कुराहरू चाहिँ मिडिया मार्फत अथवा सबैको अपडेट मार्फत जानकारी भएर चाहिँ अहिले युकेमा हुनुहुने भोजपुर निवासी राम राई, उहाँले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियान सानो ठुलो सबै अभियानमा चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ। कुनै पनि अभियानमा बाँकी राख्नु भएको छैन। सुम्निमा पारुहाङ साथमा सबैभन्दा, ए साँच्चै भन्नु सरी है, त्यो अभियानमा सबैभन्दा पहिला 1 लाख डोनेसन गर्ने, हिमालय ब्याङ्कमा 1 लाख डोनेसन गर्नुहुने राम राई, भर्खरको भाइ हुनुहुन्छ उहाँ होइन। त्यहाँबाट ओपनिङ गर्नुभएको सुम्निमा पारुहाङको यति राम्रो भइरहेछ होइन, सहयोग दैनिक रूपमा आइरहेको छ। र अहिले पनि उहाँले चाहिँ त्यो पाइपको लागि भनेर 4वटा पाइपको लागि 30,000 पठाउनु भएको छ। त्यो 30,000 चाहिँ रामप्रसाद राईले हाम्रो सहकर्मी भाइ सत्य गुरुङलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। अनि यसै गरी मैले अर्को कार्यक्रम पनि यहीँ जोडेँ। सबै मेयर हर्क साम्पाङकै अभियान हो, हामी सहकर्मी हौँ होइन। माथि हाम्रो प्रवेश गेटमा चाहिँ त्यो गेट मात्रै भयो र वरिपरि चाहिँ यताउता मेन्टेन गर्नलाई हामीलाई आवश्यकता परेको थियो केही सहयोगहरू। अनि त्यसको लागि हामीले त्यो अगाडिको इन्टरलकिङ भन्छ होइन, त्यो इन्टरलक राख्नको लागि चाहिँ गेटैको अगाडि इन्टरलक राख्नको लागि पनि केही सहयोगको आवश्यकता परेको थियो। अनि उहाँहरूले हामी अपिल गर्छौँ होइन, आवश्यकता अनुसार चाहिँ मेयर साहबले सबै कुराहरू भ्याउनुहुन्न, हामीलाई जिम्मेवारी दिइसकेपछि उहाँले आधिकारिक रूपमा गर्नु है भनिसकेपछि हामीलाई पनि उहाँ जतिकै सम्झेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ। अहिले त्यही सिलसिलामा चाहिँ बेलडाकी झापा निवासी भन्नाले भुटानी शरणार्थी हुनुहुन्थ्यो उहाँ, तर पछाडि चाहिँ क्यानाडा गएर 12 वर्षदेखि क्यानाडामा हुनुहुन्छ नरबहादुर गुरुङ भाइ, नरेश गुरुङ भन्छु म चाहिँ उहाँलाई बोलाउने नाम। उहाँले चाहिँ धेरै अगाडिदेखि फलो गर्नुभएको रहेछ। हामीलाई उहाँहरूले दाताहरूले भेट्नलाई एकदम गाह्रो भइरहेको छ, को मार्फत पठाउने को मार्फत पठाउने भन्ने कुरा छ। सम्पूर्ण सहयोगी दाताहरूलाई हामीलाई सहयोग गर्नको लागि अझै सजिलो बनाउनको लागि मेहनत गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ, तपाईँहरूले हामीलाई सजिलै भेट्ने गरी बनाउँछौँ। एक वर्ष पछाडि मात्रै उहाँहरूले हामीलाई सहयोग गर्नको लागि भेट्नु भएको अरे, भेटै नभएको भनेर उहाँले पनि 36,000 त्यो इन्टरलकिङको लागि पठाउनु भएको छ। त्यो चाहिँ हाम्रो आदरणीय काका पूर्ण लिम्बूले चाहिँ प्रवेश गेटका संयोजक रामप्रसाद राईलाई हस्तान्तरण गरिदिनु होला। यता चाहिँ यहाँ हाम्रो टिम बनाएको छ अहिले चाहिँ।
हस्, thank you.
अनि अब यही सिलसिलामा मैले हिजो एउटा कमिटमेन्ट गरेको थिएँ, त्यही इन्टरलककै लागि माथि हामीलाई प्रवेश गेटमा आएर दिनुभएको थियो। बुवा आमाको स्मृतिमा, बुवा कर्ण ध्वज राई, आमा फुलमाया राईको स्मृतिमा सौजन्यकर्ता हुनुहुन्छ छोरा वीरमणि राई, बुहारी शुभकुमारी राई हुनुहुन्छ। अनि भोजपुर बोयाखानी डाँडा वडा नम्बर 2 हाल धरान 18 न्यु रोड लाइन भनेर उहाँहरूले 70,000 चाहिँ हामीलाई हिजो दिनुभएको छ उतै आएर। किनभने उहाँले चाहिँ म गेटमै दिन्छु, किनभने यो मेरो चाहिँ पिता पुर्खाले टेकेको ठाउँ हो। के भन्छ त्यो बाटोलाई, त्यो पदमार्गमा पहिला चाहिँ ढुङ्गाले कति घोच्यो होला, मेरो बुवा आमालाई काँडाले कति घोच्यो होला, धर्म मेयर हर्क साम्पाङ आउनु भएर यो अभियान चलाउनु भयो। त्यसैले यो बाटोलाई चाहिँ अरू हिँड्नेलाई चाहिँ त्यसरी बोकेर हिँड्नु नपरोस्, मैले चाहिँ यही ठाउँमा आएर सहयोग गर्न चाहेको हो भनेर चाहिँ भन्नुभएको छ। यो सन्देश चाहिँ आज रिपिट के का लागि भन्दाखेरि चाहिँ मेयर साहबलाई जानकारी गराउनुपर्छ, हामीले कति कति अमाउन्ट आयो होइन भन्ने कुराहरू जानकारी गराउनुको लागि पनि हो। छ त्यो 70,000 चाहिँ हामीले हिजो लिइसकेका छौँ। अब भोलिको हाम्रो एउटा कार्यक्रम सकिसकेपछि पर्सिदेखि हामी सुरुवात गर्छौँ त्यो होइन। अनि त्यसै गरी अघि नरबहादुर गुरुङ जसले चाहिँ 36,000 इन्टरलकको लागि दिनुभएको थियो र मौनता पार्कको लागि पनि 6,000 सहयोग गर्नु दिदीबहिनीहरूको एकदम मेहनत देखेर उहाँलाई एकदमै भावुक हुनुहुन्छ अरे, अनि दिनु है भनेर 6,000 पनि हिजो हामीले माथि टिमलाई चाहिँ मौनता क्षेत्रको टिमलाई हस्तान्तरण गरिसकेका छौँ होइन। अनि कति रहेछ त शीर्षक त काका। अनि अब अर्को त्यही प्रवेश गेट निर्माण सहयोगार्थ भन्दाखेरि गेट र टिकट घरले मात्रै हामीलाई पर्याप्त भएन, मान्छेलाई बस्ने ठाउँ भएन त्यहाँ होइन, धेरै अप्ठ्यारोहरू भयो, पानीले भिजायो, वर्षा लाग्यो भन्ने हिसाबमा आवश्यकता जब काम गरिन्छ अनि आवश्यकताहरू देखिँदै जान्छ होइन। त्यसको लागि चाहिँ प्रवेश गेट निर्माण सहयोगार्थ छानो भनेको सेट भन्दो रहेछ होइन, छानोको लागि खर्च गर्दाखेरि 50,000, त्यसै गरी त्यहाँ बस्ने फलैचा दुईवटा गर्दाखेरि 50,000 चाहिँ हाम्रो आदरणीय काका पूर्ण लिम्बूको तर्फबाट उहाँले चाहिँ अहिले चाहिँ यो हामीले जानकारी मात्रै गराएको हो, हामीलाई एडभान्स चाहिँ उहाँले अघि 20,000 दिइसक्नु भएको छ र सबै चाहिँ उहाँको दातालाई पछाडि एकैचोटि त्यो बनिसकेपछि मेरो साथको अगाडि ल्याएर सबै हामी त्यो दिन हस्तान्तरण गरेको दिन चाहिँ भन्ने छौँ भनेर चाहिँ काकाले भन्नुभएको छ। त्यो 1 लाख बजेट भइहाल्यो। अनि उहाँ हुनुहुँदो रहेछ स्मृतिमा नै भन्नुभएको छ, सबैले आफ्नो प्रिय व्यक्तिहरूको स्मृतिमा बाबा 21/15/2068 LCPL राष्ट्रपति भक्तबहादुर तामाङ, आमा मिठुमाया तामाङको नाममा चाहिँ उहाँले सौजन्य गर्नुभएको थियो 1 लाख। त्यो छानो त्यो फलैचाहरू चाहिँ र सौजन्यकर्ता छोरी हुनुहुन्छ इन्द्रमाया तामाङ, हाल विराटनगर, उहाँको ठेगाना पनि भोजपुर नै हो। अब डिटेल्समा हामी पछाडि गर्छौँ, हामी अहिले अलिअलि यो जानकारी गराउँदै जाने हो। हाम्रो सहयोगी दाताहरूको चाहिँ के अरे सहयोगको कदर गर्नुपर्छ होइन, जानकारी हुनुपर्छ भन्ने हिसाबले हामीले गराएको हो। अब धेरै लामो हुन्छ होला, अनि सबै कुराहरू भनिसकेँ मैले, कोकाटीको लागि ठाउँ लगेर सबै भनिसकेको छु।
विशेष गरेर यहाँ जति पनि नानीले पढेर सुनाउनु भयो सबैजना दाताहरूलाई चाहिँ हाम्रो एकदमै उहाँलाई धेरै धेरै मुटुदेखि नै धन्यवाद छ। र विशेष गरेर अहिले लास्टमा भन्नुभएको हाम्रो एकजना लेस एबल भान्जी हुनुहुन्छ इन्द्रमाया तामाङ, भोजपुर निवासी। उहाँले आफ्नो दिवंगत बुवा आमाको लागि एउटा सानो कन्ट्रिब्युसन गर्नुभएको छ 1 लाख रुपियाँ बराबरको, जुन चाहिँ हाम्रो फलैचा र सेट बनाउँदै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ उहाँले। र उहाँलाई चाहिँ हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पछि यसको फलोअप प्रोग्राम त छँदैछ। अहिले म त्यति मात्रै भन्न चाहन्छु।
अब धन्यवाद छ सहयोगी हाम्रा सर म्यामहरूलाई।
होइन यो
खानेपानी कोकाहाको लागि पनि सहयोग गर्नुभएको छ भन्नुभयो होइन? हो, र उहाँ सरको नाम राम राई युके सर लाई धन्यवाद छ।
राम राई, राम राई
र अरू पनि थुप्रै नामहरू आएको छ। हाम्रो पूर्ण सरलाई पनि धन्यवाद छ, उहाँले यता यो के अरे प्रवेश गेटमा फलैँचाहरू डोनेट गर्ने भन्ने कुरा आएको छ।
प्रवेश गेटको लागि फलैँचाहरू।
र अरू को हुनुहुन्छ?
अरू नरबहादुर गुरुङ हुनुहुन्छ, इन्टरलक त्यही गेटको अगाडि इन्टरलक हाल्नु।
नरबहादुर सर होइन, त्यसका लागि पनि लगायत वीरमणि राई सरलाई पनि धन्यवाद छ।
अनि वीरमणि राई र शुभलक्ष्मी राई, उहाँले 70,000 गर्नुभएको छ।
हजुर, ल उहाँहरू सबैजनालाई धन्यवाद छ। हामी धरानमा राम्रो काम, अचम्मको काम, अनौठो खालको काम होइन, बजेटलाई आशा नहेरौँ, हामी आफैले चाहिँ बनाउन सक्छौँ आफ्नो देश भन्ने चेतनाका साथ अब यो श्रमदाताको टी सर्ट म लगाउँछु, यसको पछाडि देखाइराख्ने आवश्यक छैन। त्यसमा के भनिएको छ भने हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेर चाहिँ नि लेखिएको छ होइन। त्यसले गर्दाखेरि अब अरूको आशा हेरिराखेर हुँदैन, हामी आफैले हाम्रो देश बनाउनुपर्छ भनेर हामीले चाहिँ नि पाखुरा बजाउन थाल्यौँ। पाखुरा बजाएको देखेपछि होइन, अब मुख मात्रै बजाएर त भएन, पाखुरा बजाउनु पर्ने हुन्छ भनेर पाखुरा बजाउन थाल्यौँ। पाखुरा बजाएको देखेपछि यहाँहरूले होइन कहिले चाहिँ नि अब खाजा नास्ता चाहिँ नि स्पोन्सर गर्नुभयो, कहिले चाहिँ सामान स्पोन्सर गर्नुभयो। अब हुँदा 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 अब यो चाहिँ नि श्रमदान त हामीले म जितेदेखि नै सुरु गरे हो, तर विधिवत रूपमा ल है अब भनेर चाहिँ नि गरेको चाहिँ हामीले चाहिँ नि असार 5 गतेदेखि हो। र यो असार 5 गते हाम्रो श्रमदानको वार्षिकी पनि छ र त्यसमा नि विविध कार्यक्रमहरू हामी गर्नेछौँ सानोतिनो। अब सबै कुरा त गरिराख्न भ्याइँदैन फेरि, किनभने बजेट बनाउने बेला पनि हो। यो विभिन्न चटारोमा छु यतिखेर म। र यसरी श्रमदान भएको छ धरानमा र त्यही श्रमदानबाट चाहिँ बनिएको हाम्रो श्रम संस्कृति पार्क र त्यो पार्कलाई सिँगारपटार गर्ने, त्यसमा थप आइटमहरू थप्ने, थप चाहिने होइन आकर्षणका क्षेत्रहरू थप्ने कामहरू अहिले भइरहेको छ। र अब बिस्तारै हाम्रो चाहिँ नि मौनता क्षेत्रले पनि पूर्णता पाउँछ। र यो चाहिँ नि के अरे हाम्रो गोर्खाली चौतारी होइन, स्मृति पार्क त माथि हो, गोर्खाली चौतारी पनि त्यहाँनिर एउटा राम्रो खालको बन्ने भन्ने कुरा छ। र एसडिएस रक गार्डनको लागि चाहिँ नि यो असार 8 गते हस्तान्तरण कार्यक्रम रहेको छ। र यसरी चाहिँ त्यो क्षेत्रमा एकदमै हेर्न लायक, घुम्न लायक, बिसाउन लायक, कहाँ जाउँ त, के गरौँ त, कसो गरौँ त भन्ने खालको मान्छेहरूको चाहिँ यसो मनको शान्तिका लागि त्यो खालको चाहिँ एउटा मेडिटेसन प्लेसहरू पनि हामी बनाउँदैछौँ। र ती सम्पूर्ण कुरा बनाउनमा चाहिँ तपाईँहरूको आर्थिक सहयोगको ठुलो हात छ। यहाँहरूले आर्थिक सहयोग गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ नि होइन हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रा ती आवश्यक सामग्रीहरू हामीले खरिद गरिरहेका छौँ। जस्तै हामीले स्टिल खरिद गर्नुपर्ने हुन्छ होइन, हामीसँग सिमेन्ट छैन, सिमेन्ट खरिद गर्नुपर्ने हुन्छ, इभन स्यान्ड छैन हामीसँग होइन। धरानमा बालुवा छैन, जोडाइको बालुवा, ढलाइको बालुवा के के भन्छ, त्यो बालुवा पनि हामीसँग चाहिँ यहाँनिर प्राकृतिक हिसाबले प्राप्त नभएको कारणले गर्दाखेरि हामी चाहिँ ती कुराहरू किन्छौँ होइन। साथै अरू अरू कुराहरू पनि जुन कुरा चाहिँ हामीसँग एभाइलेबल छैन ती कुराहरू हामी किन्छौँ र यसरी गएको छ। र कोका खानेपानीको कुरा मैले गर्नुपर्ने नै हुन्छ। कोका खानेपानीको लागि पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ होइन, र सहयोगको आशा हामी गरि नै रहन्छौँ। चाहिँ नि अल the way तल कति 3 किलोमिटर प्लसमा चाहिँ जोडिसकिएको छ, अब 41 किलोमिटर बाँकी छ कि होइन। त्यो पाइपहरू हामी जोड्दैछौँ र प्राकृतिक फ्लोमा होइन पानीको स्रोत दुई खालले हामी चाहिँ प्राप्त गर्छौँ। लिफ्ट गर्ने त्यो चाहिँ आर्टिफिसियल वे हो, त्यो कृत्रिम तरिका हो भने प्राकृतिक फ्लोमा ग्राभिटीमा फ्लो गराउने चाहिँ त्यो चाहिँ प्राकृतिक तरिका हो। त्यसले गर्दा प्राकृतिक विधिबाट हामी पानी ल्याउँदैछौँ। प्राकृतिक विधिबाट पानी ल्याउँदाखेरि कस्टिङ थोरै हुने, साथै चाहिँ त्यसको धेरै राम्रो होइन इकोलोजिकल तपाईँको चाहिँ ब्याड इफेक्ट्स पनि नपर्ने खालको देखिन्छ। त्यसले गर्दाखेरि त्यो विधिबाट हामीले ल्याउँदैछौँ र सबै कुराहरूको लागि म धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि जोडिएर राम्रो काम गर्दै अगाडि बढौँ। म सम्पूर्ण हाम्रो टिमलाई जसरी चाहिँ नि पब्लिकले हामीलाई विश्वास गर्नुभएको छ र विश्वास गरेर चाहिँ नि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, ती आर्थिक सहयोग पूर्ण रूपमा पारदर्शी गरेर होइन यति यसमा लाग्यो, यति यसमा लाग्यो भनेर चाहिँ तपाईँको त्यसलाई होइन हाम्रो झर्रो शब्दमा फोहोर फारक गरेको भन्छ क्यारे होइन, त्यसरी चाहिँ नि सार्वजनिक सुनवाई पनि गर्नुपर्छ। र यो मितेरी पुलदेखि लिएर एसडिएस रक गार्डनदेखि लिएर होइन त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ हामीहरू यति हामीलाई चाहिँ नि फल्ना फल्नाबाट यति सहयोग प्राप्त भयो र यति हामीले खर्च गऱ्यौँ भनेर चाहिँ नि हामीले सार्वजनिक गर्नुपर्छ र त्यसका लागि सधैँभरि सचेत र सक्रिय रहनको लागि म टिमलाई भन्न चाहन्छु। र हामीले होइन राम्रो कामहरू गर्दै अगाडि बढी नै रहनेछौँ भन्न चाहन्छु। यहाँहरू सबैको जय होस् भन्दै नमस्कार गर्न चाहन्छु।
एकछिन, तर यो कार्यक्रम हाम्रै भएकोले गर्दा भोलि चाहिँ हाम्रो एकदमै अर्ग्यानिक सिनेमा गाउँ आएको बाटो गाउँ हामी सबै काम गर्छौँ।
फेरि हामी त त्यस्तो पनि छौँ होइन, फिल्म हेर्नु पनि भ्याइहाल्छौँ होइन।
धरानलाई
अफिसको काम त छँदैछ, बजेटको रेट बुकको काम त छँदैछ, त्यसमाथि श्रमदान पनि छ, त्यसमाथि गीत सङ्गीत पनि हेर्नुपर्ने, बनाउनु पर्ने।
छ
आज पनि एउटा गीत बनाउँ भनेको अलिक भ्याइरहेको छुइनँ, फेरि फिल्म पनि हेर्नुपर्ने
थुप्रै। अनि यहाँ चाहिँ हामीले चाहिँ
होइन सर?
गीत सङ्गीत सिनेमाको हब बनाउनु छ धरानमा होइन।
के के थोक चाहिँ भ्याएको भन्छन् होला, अरू पनि केही भ्याउनु पर्ने छ।
अनि गाउँ आएको छ है एकछिन, गाउँ आएको बाटोको चाहिँ इन्टायर टिम भोलि चाहिँ काठमाडौँबाट धरानका मेयर हर्क साम्पाङसँगै सिनेमा हेर्न आउँदै हुनुहुन्छ उहाँको
अच्छा, ओ ओ ओ हेर्नु न
प्रमुख आतिथ्यमा। त्यसैले यो लेटर चाहिँ मैले मिडियाकै मार्फत दिएँ। समय 5:30 बजे, तर उपस्थिति 4:30मा हो।
कति बजेको हो? ठिक छ, त्यो अफिस सकेपछि त ठिक छ, फेरि दिनमा गऱ्यो भने चाहिँ मारिहाल्छ।
4:30 बजेबाट चाहिँ हाम्रो चाहिँ रेड कार्पेट सुरु हुन्छ होइन। हजुरले चाहिँ प्रमुख अतिथि भएकोले गर्दाखेरि 4:30मा आउनु।
मलाई त ग्रिन भए हुन्छ,
मैले हस्तान्तरण गरेँ।
ग्रिन कार्पेट हुँदैन। हस् हस्, धन्यवाद।
ल, गाउँ आएको बाटो भोलि 4, 4:30 बजे हाउसफुल।
गाउँ आएको बाटो है, यो मलाई जहाँसम्म लाग्छ यो मुभी अत्यन्तै मार्मिक छ होइन, सबैले हेर्नु भइसकेको छ।
यो त इन्टरनेसनल अवार्डहरू सबै प्राप्त भइसकेको छ। धरानको फ्लेन सिनेमाले 6वटा सो दिएर नेपालमा नयाँ रेकर्ड राखेको छ। त्यसको लागि पनि हामी सबै आभार व्यक्त गर्छौँ होइन।
ल ल हुन्छ, गाउँ आएको बाटो है।
ल, भोलि भेटौँला गाउँ आएको बाटो।
ल हस्, धन्यवाद, नमस्कार।